We are on a trip to Sri Antu. On part 1, we celebrated Deepakji's birthday and enjoyed a lot. So now, let's see the day view of Sri Antu.
Morning from Antu. र म चाहिँ उठिसकेँ, एकजना मात्रै, अरू सबैजना अझसम्म सुतिरहेछन्। That's fine. हिजो तपाईँहरूलाई मैले नाइट भ्यू देखाएँ श्री अन्तु कस्तो छ भनेर, and today I'm going to show you the day view, a new day, a new view of Sri Antu. So हिजो राति चाहिँ यो सबै देखिएको थिएन, लाइट्स मात्रै देखिएको थियो। But right now you can see, हामी यो ठाउँमा हिजो क्याम्प फायर गरेको थियौँ हामीले। And see the morning view. चिया बगान। Okay. And this is the place where we are staying. म नम्बर 2 मा थिएँ, प्रणित सर, सरोज सर नम्बर 3 मा, अरू बाँकी सबैजना नम्बर 4 मा। ओके। सो if तपाईँलाई पनि अन्तु आउनु मन लागेको छ भने you can come here, Rizal's Cottage. यहाँ एकदम हस्पिटालिटी राम्रो छ। बट एउटा चिजको चाहिँ के भयो भने अब बिहान बिहानै साह्रै चिसो हुन्छ नि त, अनि बिहान मलाई ब्रस गर्दाखेरि पनि पुरा एकदम आइस क्युबले ब्रस पानी मुखमा हाले जस्तो भइरहेको थियो, त्यस्तो चिसो थियो। अब इफ यहाँ चाहिँ अलिअलि लाइक हुन्छ नि, तातो पानीको चाहिँ व्यवस्था भएको भए अलिक राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ, किनभने बिहानै बिहानै गएर किचनमा तातो पानी दिनु न भन्दा पनि साउन्ड्स सो अक्वर्ड। ओके, कोही उठेको छैनन्, अब म गएर सबैलाई उठाउँछु।
Sri Antu is a tourist destination best known as the place to observe sunrise and also famous for tea gardens. Antu means Aglo Dada in Lepcha language. So Antu is a place where the sun rises first in Nepal. Enjoy this view.
यो बिहान 8 बजिसकेछ। अन्तु घुम्न आएको मान्छेहरू यहाँ हेर्नु, सुतेर उठाउन पनि नउठ्ने।
हामी कति बजी सुतेको? हामी 4 बजी सुतेको मान्छे यार।
भएको अवस्था।
नदेखाउ न हौ यो बिजोग चाहिँ।
अनुहार चाहिँ आएन हो नि आमा।
Good morning, Pranit sir.
अर्को पनि भन न।
Say hello to the world.
हिजो बेलुका माथि पनि बस्नुभयो हजुर?
The TikTokers.
ए, अनि नि त्यो के अरे, 9 बजीभन्दा अगाडि उसको पनि माइनै आउनुपर्ने काम रहेछ कि।
ल।
So Antu Dada is our next destination. Out of the traffic and crowd of Birtamod, we came Antu. And yes, it was the best decision.
Morning, Bipsha.
Good morning.
के छ खबर? कस्तो लाग्दैछ यहाँ?
एकदम रमाइलो, एकदमै रमाइलो लागिरहेको छ। अब हामी हिजो भर्खरै आइपुग्यौँ, अब फेरि बिहान एकलट, हिजो चाहिँ बेलुका आइपुगेर भएर बेलुकाको नजारा हेऱ्यौँ। अब चाहिँ बिहानको यो सुन्दर मौसम, नेचुरल।
ल भन्नुहोस्, कस्तो लाग्दैछ तपाईँलाई जर्नी? बिहान बिहान जबरजस्ती उठेर है। आँखा न आँखा।
निद्रा पुगेको छैन मेरो। निद्रा पुगेको छैन हो।
बिचरा। अब बाइकमा मजाले सुत्ने ब्याक सिटमा। दीपक भाइ,
मलाई कस्तै लागेको छैन।
भुवनजी,
कस्तो पनि लागेको छैन,
हजुर।
कस्तो लाग्दैछ जर्नी तपाईँलाई?
हजुरले बिहान बिहान उठाएर यहाँनिर आँखै खोलिरहेको छैन म त।
रातभरि सुत्न दिएन नि।
कति बजे सुत्नु भएको थियो र?
हामी कति 5 5 अनि 7:45मा उठाएको तिमीले।
Morning sir. दुध लिएर आउनुपर्छ। त्यस्तो सोचे जस्तो चाहिँ जाडो छैन यहाँ, अलिअलि।
ग्राउन्ड रहेछ यहाँ।
यो चाहिँ ग्राउन्ड हो।
यहाँ चाहिँ घोडा, यहाँ चाहिँ घोडा
चढ्छ मान्छेहरू चाहिँ प्राय यो बाटोदेखि चाहिँ हिँड्दै जान रुचाउँछन्, तर हामी अलिक ढिलो आएको कारण र
होला। एउटा गाडी यस्तोमा चाहिँ चढ्न अलिक मान्दैन,
अलिक
बनाउने कोसिसमा छौँ।
फाइनली हामी पुग्यौँ र यहाँको भक्का एकदम चर्चित छ।
कहाँ राख्ने अब केटाहरू बाइक? घर।
फाइनली हामी पुग्यौँ यहाँ। प्रणित सर गाडी पार्क गर्दै यहाँ कति बेला आइसक्नु भएको हौ?
भयो अहिले आएर
प्रणित सर हिजोदेखि दुध चियाको खोजीमा हुनुहुन्थ्यो, बल्ल बल्ल सरको तलास पूर्ण भएको छ।
भेट्यो, तर त्यस्तो बाक्लो नभएको कारणले गर्दाखेरि
यदि भए पनि त र अनएक्सपेक्टेड तरिकाले यहाँ को साथीहरूलाई पनि भेटियो है। He is Manish Katel, Dipesh आऊ, and he is Dipesh. Unexpected तरिकाले भेटिरहनु भयो।
भरे हामी हेर्छौँ।
ओके, अनि कलेजमा सबैलाई पनि देखाउँछौँ, हामीले भेट्यौँ है सबैलाई।
सेयर पनि गर्छौँ।
Okay done.
Subscribe त गरिसकेको।
लु लु भन्नु, सब्सक्राइब टु our channel भन्नु त लु।
Subscribe to our channel. Please watch our video every day and subscribe, like and comment.
Thank you so much. Bye.
The inhabitants of Sri Antu sell the delicious bhakka, tea and kodoko roti every morning in Antu Dada for their livelihood. And trust me guys, the food is really delicious.
त्यसमा विजयले पैसा दिँदिनँ भन्नु चेक गर्नु त भाइ कस्तो भयो, राम्रो भएन भने पैसा लिँदिनँ, राम्रो भएन तिमी पेमेन्ट गरेर
एउटा मलाई पनि दियो।
हुन्छ। हाम्रो दुइटा नै
टिकट पे गर्ने ठाउँ। हाँजी,
सर, अनि तपाईँ चाहिँ बिहान यहाँ घाम हेर्नु हिँडी नै आउनु भनेको
the Jhulke Gham place.
हेर्नुहोस् अन्तु।
Good enough. So हामी फाइनली कति बजे I don't know, Antu डाँडा पुगिसक्यौँ है। 9 बजिसक्यो। आउनु चाहिँ हामी बिहानै आउनु खोज्थ्यौँ, तर सबैजना साह्रै ढिलो उठे।
दीक्षा म्याम नउठेर हामी
म 6:30 बजी उठेको।
ढिलो आउन बाध्य भएका छौँ।
भिडियोमा तपाईँले हेरिसक्नु भएको छ है, त्यो मैले भिडियो क्लिप त्यो हालेँ पनि। And this is the place. Sir कस्तो लागिरहेछ भन्नु न यहाँ?
दामी लागिरहेको छ मेरो नयाँ चस्मा। अब यसले यहाँ हेर्ने हो घाम।
ओहो।
घामले इम्पोर्टेन्ट यस्तै हो धनी मानी मान्छेहरू, एन्टरप्रेनर।
ओहो।
यो घामै हेर्नको लागि मैले चस्मा किनेको। चस्माको खोल यो 200 रुपियाँ।
सो यहाँ हाम्रो टिम, यहाँ
सरलाई के भएको? म चाहिँ त्यो रोबोट 2.0 को त्यो हुन्छ नि
वा Rajinikanth
So our team, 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 team.
Rajinikanth होइन सर, त्यो रोबोट चाहिँ रोबोटै राखिदिएको।
आयो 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 कुरा।
कस्तो रहेछ
काटेर हाल्नु नि, काटेर अझै।
सबैलाई।
SRK light.
Pranit sir, कस्तो भ्यू आउने रहेछ माथिबाट? गजबको आम त। ल म पनि आएँ है त्यसो भए। सो हामी फेरि फर्किँदैछौँ। बाई बाई अन्तु डाँडा। जाँदैछौँ जाँदैछौँ। Time to go now from Antu Danda. यो ब्युटिफुल यो ठाउँमा अब फोटोसुट गर्ने हो हामी।
ऊ माथि धानको मुखको यो किरण।
छैन चार्जै मोबाइलमा।
दिपककोमा खिचिदिइहाल्छ फोटो। नजाऊ पर पर मेरो त तिमी बाहेकको नै छ र, आज मन उड्दैछ बादलमाथि बनिदेऊ जीवन साथी।
सरले बाइक नचलाइकनै अन नगरिकनै मजाले कुदाउनु हुँदैछ। तर अब सरप्राइजिङ मेरो लागि चाहिँ यस्तो पनि हुन्छ
इन्ट्रेस्टिङ होइन यो, यस्तै हुन्छ। भने एकैचोटि फल्टा मुनि
परलोक। म चाहिँ
नतलाई नतलाई।
हुनुहुन्न तपाईँ है। अब उहाँहरूकोमा सबैकोमा जान्छ क्या। मेरो स्टाफ होइन, स्टाफदेखि बाहिरकोमा पनि 1 लाखसम्मको लागि भनेको चाहिँ
अनि म जाँदा
waiting for food.
आएको फुडलाई फेरि लगाउनु लगाएर फेरि वेटिङ गर्नु भन्न।
Thank you. Antu डाँडा होटलबाट हामी अब निस्क्यौँ अनि now we are going to Rizal's hotel again.
अलिकति तल।
यहाँ दुईजना नमुनाहरू फ्राइड राइस खाएर एकदम फ्रेस फिल गरेर सटक देखाउन सुरु गरिसकेका छन्।
यहाँ रिसोर्टमा जाउँ न, रिसोर्ट रहेछ, रिसोर्ट
जाउँ एकछिन।
तल सरू उतैबाट जान्छ।
भएन होला। उताबाट गयो सरोज,
म त नयाँ ठाउँमा कसलाई भनेर पाएको जानुभयो होला नि।
सरोज उताबाट गयो।
आयो नि।
मम्मी इधर है।
के हो गरेको? आयो।
यता सुन्न भाइ।
यिनीहरू तर।
Now it's time to leave Rizal cottage. Cottage. सबैजना रेडी भइसक्नु भएको छ वापस घर जान, बिर्तामोड, आफ्नो डेली लाइफ फेरि जिउनु लागि है। See that. Bye, Rizal Cottage.
हामी कहाँ भेट्छौँ?
यो चाहिँ हाम्रो बेस क्याम्प हो है, बेस क्याम्प 360। यहाँ चाहिँ हामी 2 वर्ष अगाडि मिस एससी प्रोभिन्स 1को भिडियो सुटको लागि आएको थियौँ।
क्याम्पमा देख्न सक्नुहुन्छ।
You can see this beautiful, beautiful place. कस्तो चिसो हावा चलेको है। Come, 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 कुरकुरे खाउँ। मैले यहाँ पोज गरेको थिएँ एकचोटि। I want to see that समय.
हल्ला नगर ल, एकैछिन हल्ला नगर ल। एकछिन नबोल न यहाँबाट।
यो पनि भन्नु न सर, यो पनि भन्नु।
You are my January 2021. यो खालको एकदमै लभली म्यासेजहरू तपाईँहरूले यो श्री अन्तुको 360 बेस क्याम्पमा देख्न सक्नुहुन्छ। तपाईँ पनि आफ्नो मायालु, आफ्ना माया गर्ने मान्छे कसैलाई केही म्यासेज दिन चाहनुहुन्छ भने यहाँ आउने, केही कुरा खाने, एउटा यहाँ उहाँहरूले दिनुहुन्छ, ट्याक्कसँगले टाँस्ने जाने अनि यसरी।
ब्युटिफुल ब्युटिफुल कुराहरू लेख्नु भएको छ सबैजनाले। र सडनली मैले यो चिज देखेँ है, I love you Diksha. थाहा छैन कसले लेखेको। I proposal is not for me भनेर मलाई थाहा छ, बट चलो ठीक है, कोई बात नहीं। This looks so beautiful. र एकछिनमा म पनि यहाँ केही लेख्ने छु। मलाई जान्नै मन छैन। लाइक हुन्छ नि, I really love this place, I love the weather. पाएँ त।
But I think we should come here again.
अब कहिले पाइन्छ त्यो चाहिँ ग्यारेन्टी छैन। ए, त्यहाँ
This is my first experience in Sri Yantu, and it's a really beautiful place to chill. The cottages are eco-friendly, so if you want to come here, you can contact earlier for a better hospitality experience.
I really, really love this place. एकदमै एकदमै ब्युटिफुल छ र एकदमै पिसफुल एरिया छ यहाँ। So I recommend everyone to come here. र म चाहिँ फेरि आउनेछु यता, आफ्नो बिजी लाइफ स्केड्युलबाट हल्का एउटा फ्री टाइम पाएर आफ्नो लागि एउटा क्वालिटी टाइम स्पेन्ड गर्न चाहिँ this is, I think, the best place to be. So yeah, that's it for today. If you like this video, then give a thumbs up and subscribe to my channel. So take care. Bye.